यो गाडीको चाहिँ यहाँ टेपिट कभरमा मोबिल लिक हुँदो रहेछ, हेर्नुहोस्। यसको प्याकिङ चेन्ज गर्दैछु, यसको प्याकिङ चेन्ज हुँदैछ, कसरी गर्दैछु हेर्दै गर्नुहोस्, देखाउने छु। हेर्नुहोस्, सामान चाहिँ ओरिजिनल भनेर ल्याएको छ साथीले, देख्नु चाहिँ टोयोटै लेखेको छ। अब यहाँ फिटिङ हुन आँटेछ यो लबर चाहिँ, फिटिङ चाहिँ सबै धुइधाइ गरेर सफा गरिरहेको छु। अब चाहिँ यहाँ फिटिङ गर्दैछु। फिटिङ गर्नलाई चाहिँ पहिला यता हाल्नुपर्छ यो है, यसको चाहिँ ठ्याक्कै दागै हुन्छ, यो दागमा खप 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 हाल्नु मात्रै हो। जाने भने सजिलो छ, जानेन भने साह्रो छ केटा। बस्यो सबै
मिल्छ।
full tight, full tight, full tight, full tight,
त्यो हेड टाइट। आमामामामामा बामा मजाले
full tight, full tight, full tight,
ए ऊ फेर्दो रहेछ नि त, पेकिँदाखेरि फेर्दो रहेछ है।
full tight हो। भित्रको अघि टाइट गरेको छु। त्यसको पछि चाहिँ यहाँ हेर, नजरमा चाहिँ यो हाल्नुपर्छ, यो चाहिँ यहाँबाट हाल्नुपर्छ केटा हो, यस्तो हो। यो अर्को यहाँ काम हेर्दा सजिलो लाग्छ कि गर्नु चाहिँ साह्रो छ है। यहाँ केटाले म गर्छु भन्दैछ, यहाँ गर्दा त अरे साह्रो यसो भन्दैछ है। सोध्नुहोस् उसलाई कति साह्रो पर्दैछ भनेर है, जसको गाडी हो उसलाई। कम्प्लिट हो। अब यो कम्प्लिट भएपछि यहाँ नजल पनि यहाँ फिट गरिहाल्नुपर्छ।
काम साह्रो छ इन्जिनको काम त्यही माथि हो।
अलिक फुल टाइट गर्दिनँ म है, किन फुल टाइट गर्दिनँ भने यसको अलिकति हावा फ्याँक्नुपर्छ, किनभने हामीले यो नजल खोल्यो अब हावा पस्छ हो, त्यसले गर्दा अलिकति हावा फ्याँकेर मात्रै स्टार्ट गर्नुपर्छ। ओके भयो भाइ। अब यहाँ वेरिङको काम हो। यहाँ पर सेन्सर इजिआरको हो, यो पनि त्यसकै हो, यो यहाँको हो, यो चाहिँ हो इन्जेक्टर, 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 इन्जेक्टर हो। यो गाडी चाहिँ यो फेरिदिएको मैले, मोबिल लिक भइरहेको थियो है, हेडको यी खोलिरहेको छु म, हल्का यहाँ सेल्फ हानेर हेर्दैछु। अब हेरौँ यहाँ हावा फ्याँकेर इन्जेक्टरमा हावा आउँछ आउँदैन। सेल्फ हिर्काएपछि ल म भयो भन्छु।
भयो भयो भयो।
हो ल, यो सब फुल टाइट भइसक्यो, अब स्टार्ट गर्दैछु ल। हान ओके, हल्का स्टार्ट भएको भाइ, ओके भयो, कस्तो लाग्यो?
दामी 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 छ।
अब तेल लिक हुन्छ हुँदैन भोलि पर्सि भन ल। अब यो यस्तै इन्जेक्टर केबल अड्काउनुपर्छ हो, यसको यहाँ दुईवटा नडी यहाँभित्र पनि छ। यसलाई चाहिँ कस्नु पऱ्यो है, कसै चाहिँ टाइट हुनु हुँदैन, एउटा ठिकैको टाइट गर्नुपर्छ, किनभने यो प्लास्टिक हो, फुट्ने डर हुन्छ। हो पाइप चाहिँ कसरी आउँछ भने यसरी आउँछ हो। त्यहाँबाट चाहिँ यहाँ ल यो भयो होइन, त्यसको पछि आउँछ यो हालेपछि यहाँ त खप्पै हो। त्यहाँबाट यसको यो क्लेम यहाँ टाइट गर्नुपर्छ, यो टाइट भयो हो, त्यहाँदेखि यो टाइट हो। हो। यसको यहाँ सेन्सर फिटिङ हो, यो पाइप यहाँ हो, काम टक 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 हो। अब आउँछ यो क्लेम, यो क्लेमको नट यहाँ
म के भन्नु चाहे तपाईँहरूले समक्षमा चाहिँ निमुङमा चाहिँ हरि
लाग्छ
सुब्बाको चाहिँ अब है
एचपी ग्यारेज।
तपाईँको फोर विल टुल सबै गर्छ है। र मेरो पनि प्रब्लम छ बाइकको छ हो, हो किन हो किन?
ल यो सब कम्प्लिट हो, यो फुल टाइट, यो पनि टाइट। अब एउटा बाँकी रह्यो यहाँ, यहाँ मोटरले सघाउँदैछ छिटोको लागि, उसलाई एकदम हतार भइरहेछ त। यो सब टाइट गर्नु पऱ्यो।
एकखेप टाइट गरिसकेपछि प्लगहरू हेर्नुपर्छ, कुनै ढिला रहन्छ कि तान्दा फुस्किने डर हुन्छ हो। सबै कम्प्लिट भयो है साथीहरूलाई पनि यस्तो केही प्रब्लमहरू आयो भने चाहिँ मलाई सिधा कन्ट्याक्ट गर्दा हुन्छ। एचपी गेरेज है, उहाँ साथीलाई सोधिहाल्नुहोस् कहाँ पर्छ के हो। ल आजलाई यति नै। ल ओके छ अरे हो, अब हो कि अनि यहाँ केटालाई सोधौँ कस्तो रहेछ, दामी भएछ हँ?
एकदम दामी, चिताको जस्तो भएछ, चिताको जस्तो भएछ।
ल केटालाई धेरै धेरै धन्यवाद, चिता कस्तो भयो अरे हो। तपाईँको केही प्रब्लम छ भने चाहिँ मलाई सम्पर्क गर्दा हुन्छ।